ऋषिभिः संस्तुतां भूमिं हिन्दुराष्ट्र विभूषितां वैदिकीं साधनां भूमिं वन्दे नेपाल मातरम। सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। म ज्योतिषी पण्डित रविन्द्र पराजुली यहाँहरूमाझ उपस्थित भइसकेको छु खोज च्यानलको मार्फत। दर्शकवृन्द, आज पनि हामीहरूले यहाँहरूलाई नयाँ नयाँ विषयवस्तुको जानकारी गराउने क्रममा महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ कि 5 अङ्कको महत्त्व। 5 अङ्कको महत्त्व चाहे त्यो सनातन वैदिक संस्कार संस्कृतिमा होस् चाहे विज्ञानमा होस्, 5 अङ्कको ठुलो विशिष्ट महत्त्व रहेको कुरा म आज यहाँहरूलाई बताउन गइरहेको छु। पृथ्वी, जल, तेज, वायु, आकाश, जसलाई हामीहरू पञ्चतत्व भन्ने गर्दछौँ। पञ्चतत्वमा पनि 5वटा अङ्कको आगमन भएको छ। त्यस्तै पाञ्चायन देवता गणेश, सूर्य, देवी, विष्णु, शिव, यी पाञ्चायन देवताको क्रममा पनि 5 अङ्कको महत्त्व छ। त्यस्तै शब्द, स्पर्श, रूप, रस, गन्ध, यसलाई हामीहरू पञ्चतन्मात्रा भन्छौँ। त्यस्तै पञ्चतन्मात्रामा पनि 5 अङ्कको आगमन भएको छ। त्यस्तै पञ्च ज्ञानेन्द्रिय छन्, पञ्च कर्मेन्द्रिय छन्, यी लगायतका धेरै 5वटा विशेष गरेर 5 अङ्कका उपाय, 5 अङ्कका महत्त्वपूर्ण विशिष्ट चिजहरू हाम्रो माझमा छन्। ती के हो त 5 अङ्कको महत्त्व? ती 5 अङ्कको विशिष्ट महत्त्वको विषय वस्तुमा रहेर आज म तपाईहरूलाई जीवन उपयोगी 5वटा त्यस्तो नयाँ टपिक्स लिएर आएको छु, जसलाई जीवनयापन जीवनमा घटाउन सकियो भने मानव जीवन धन्य र प्रगति पथमा लम्कन सहयोग गर्दछ। आउनुहोस् शुभारम्भ गरौँ पञ्चतत्वबाट। के हो त पञ्चतत्व? पृथ्वीमा हामीहरू हिँडिरहेका हुन्छौँ। त्यस्तै हामीहरूले सूर्य बिना हामीहरूको जीवन कल्पना गर्न सकिँदैन, पानी बिना हामीहरू रहन सक्दैनौँ, त्यस्तै वायु बिना पनि हामीहरूको शरीर रहन सक्दैन। पञ्चतत्व सँगसँगै पाञ्चायन देवताको पनि त्यस्तै महत्त्व छ र तिनै पाञ्चायन देवताको सेवा हामी गृहस्थीहरूले नित्य गर्ने गरेका छौँ। पञ्चतन्मात्राको कुरा गर्दा शब्द, स्पर्श, रूप, रस, गन्ध जुनद्वारा शरीरमा छोइएका, त्यस्तै रूप, रस र शब्दद्वारा हामीहरूले एकजनाले बोलेको शब्द अर्कोद्वारा बुझ्ने, त्यस्तै छोइने, त्यस्तै बासना, दुर्गन्ध आदिका चिजहरू यी पञ्चतन्मात्राको माध्यमले हामीहरूले थाहा पाउने गर्दछौँ। शरीरमा एक आपसको तादात्म्य सम्बन्धद्वारा यी 5 चिजहरूले, यी 5 5 5 चिजहरूले मानव जीवनलाई सरल र सहज ढङ्गले जीवन सर्वोत्कृष्ट बनाउन सहयोग गरिरहेका हुन्छन्। पञ्चतन्मात्रासँग पञ्चदेवको आत्मिक सम्बन्ध हुन्छ। जस्तै पञ्चतन्मात्रा 5 देवको सम्बन्ध एक आपसमा रहेको हुन्छ। जस्तै पञ्चतन्मात्रा शब्दले विष्णुको प्रतिनिधित्व, स्पर्शले सूर्यको प्रतिनिधित्व, त्यस्तै रूपले देवीको प्रतिनिधित्व, रसले गणेशको प्रतिनिधित्व, गन्धले शिवको प्रतिनिधित्व। यस्तै पञ्चतन्मात्रा र 5 देवताको यस्तो तादात्म्य सम्बन्ध हुन्छ। यी पञ्च तन्मात्राको सहयोगले पञ्चदेवतामा पुष्टि ल्याउने र पञ्चदेवताले गर्दा आकाश, वायु, अग्नि, जल र पृथ्वी पञ्चतत्वमा पुष्टि ल्याउने, त्यस्तै 5 देवताको पूजा गर्दा पञ्चतत्वलाई पुष्टि मिल्ने भएका कारणले हामी गृहस्थीहरूले विशेष गरेर 5 देवताको नित्य पूजा आराधना गर्दछौँ। मैले पुनः दोहोऱ्याउन चाहेँ, म यहाँहरूलाई 5वटा विषयवस्तु, 5वटा शीर्षकमा महत्त्वपूर्ण कुरा लिएर आएको छु। पञ्चतन्मात्रासँग पञ्चदेवताको आत्मिक सम्बन्ध हुन्छ। त्यस्तै 5वटा देवताको पूजा गर्दा पञ्चतत्वलाई पुष्टि मिल्ने भएका कारणले हामीले पाञ्चायन देवताको पूजा गर्छौँ। पाञ्चायन देवताको पूजा किन गर्छौँ भन्दा 5वटा देवतामा विष्णुको पूजा गर्नाले हामीहरूलाई आनन्द प्राप्त हुन्छ। त्यस्तै सूर्यको पूजा हामीले गर्नाले शरीरमा स्वास्थ्य आरोग्यताको प्राप्ति हुन्छ। देवीको पूजा गर्नाले शक्तिको सञ्चय हुन्छ, शरीरमा नयाँ नयाँ शक्ति ऊर्जाको आगमन हुन्छ। त्यस्तै गणेशको सेवा, गणेशको पूजा अर्चना वन्दना गर्नाले हामीहरूलाई बुद्धि प्राप्त हुन्छ भने शिवजीको पूजा गर्नाले हामीहरूले कल्याण प्राप्त गर्दछौँ। यी पञ्चतन्मात्राको सहयोगले पञ्चदेवताको प्रसन्नता, पञ्चदेवताको प्रसन्नताले पाञ्चायनको प्रसन्नताले जुन पञ्चतत्वको पुष्टि र पञ्चतत्वद्वारा कर्मेन्द्रिय ज्ञानेन्द्रिय हुँदै यो शरीरको सरलता र शरीरलाई धन्य बनाउने काम यिनीहरूले गरेका हुन्छन्। पाञ्चायन देवताको पूजाबाट अप्रत्याशित रूपमा आफ्नै शरीरको स्वास्थ्य र दीर्घायुको कामना हामीहरूले गरिरहेका हुन्छौँ। किन पाञ्चायनको पूजा गर्छौँ भन्दा हामीहरूले अप्रत्याशित रूपमा दीर्घायु, स्वास्थ्य, शरीर र उन्नतिको लागि गरिरहेका हुन्छौँ। हामीहरूले बुझ्न सक्छौँ नित्य पूजा कोठाको मा गएर नित्य शुद्ध भइसके पश्चात सधैँ पूजा कोठाको सान्निध्यमा गएर देवी देवताहरूसँग उपासना गर्नाले, बिहान उठेर नुहाउनाले, पूजाको न्युमा घर सफा गर्नाले केवल हाम्रो आफ्नै आत्मिक संरक्षण गरिरहेका छौँ, शरीरलाई पुष्टि दिइरहेका छौँ, शरीरलाई आनन्द दिइरहेका छौँ। पूजाले मनलाई एकाग्रता बनाउँछ भने शरीर शुद्ध बनाउँछ। त्यस्तै चिन्तन पवित्र भयो भने हामीले गर्ने व्यवहार, हामीले गर्ने काम, हामीले गर्ने जो संसारमा प्रति गर्ने कर्म शुद्ध हुन्छ र तिनै शुद्धताले हामीहरूलाई धन्य बनाउँछ। नित्य पूजा कोठामा हामीले धूप बाल्छौँ, जसद्वारा वातावरणमा शुद्धता ल्याउँछ। दीपले ज्योति एउटा ज्ञान प्रकाश गर्दछ। शङ्ख ध्वनिले पनि वातावरणमा एकाग्रता प्राप्त गर्ने भएका कारणले यो पाँच पञ्च देवताको महत्त्व अत्यन्त रहेको छ। तिनै त्यस्तै प्रकारले पाँच अङ्कको महत्त्व पनि विशिष्ट प्रकारको छ। त्यसकारणले पञ्चतन्मात्रा, पञ्चदोष, पञ्च देवता, पञ्चतत्व, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियको बारेमा मैले यहाँलाई पाँचवटा विषयवस्तु र पाँच बिन्दुमा रहेर यहाँहरूलाई जानकारी गराएँ। अवश्य पनि यहाँलाई यो भिडियो कस्तो लाग्छ? यदि यहाँलाई यो भिडियो राम्रो लाग्छ भने ज्ञान गुणको लागि यो भिडियोलाई अवश्य पनि खोज च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। लाइक कमेन्टको हामीहरू अपेक्षा गर्दछौँ। अवश्य पनि आफूले प्राप्त गरेको ज्ञानलाई सबै सामुन्य पुर्याएर सहयोग गरिदिनु होला भन्दै अर्को नयाँ नयाँ यस्ता विषयवस्तुलाई लिएर हामीहरू उपस्थित हुने नै छौँ। आजको लागि ओम अस्तु परिपूर्णम।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।